मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
तानेर गोजीमा हाल्नु पर्यो है, यो झन्डा तानेर गोजामा हाल्नु, बाटोबाट निकालेर गोजामा हाल्नु है त, यो गोजामा हाल्नु।
भन्न अप्ठ्यारो लाग्दैन सर, तपाईँलाई अप्ठ्यारो लाग्दैन सर? प्लिज अनि किन तपाईँ रोक्नुहुन्छ?
यो देशमा नबसे हुन्छ, आफ्नो देशको झन्डा बोक्न पाइएन भने।
मजदुरी गर्ने मान्छे हो अहिले पनि, होइन? गणतन्त्र धोका हो।
आफ्नो देशको राष्ट्रिय झन्डा बोक्न पाइँदैन भने किन यो देशमा बसेर जागिर खानु?
के भन्नुभयो पुलिसले?
राष्ट्रिय झन्डा बोक्न पाइँदैन, खल्तीमा राख्नुहोस् भन्नुभयो उहाँले।
नेपालीले आफ्नो राष्ट्रिय झन्डा नबोकेर के पार्टीको झन्डा बोकेर हिँड्ने हामी? आफ्नो देशको झन्डा बोक्न नपाउने?
जागिर खाइरहनु भएको छ त, विदेश जानु पर्यो नि त।
त्यही देशको झन्डा बोकेर यिनीहरू यहाँ बसिरहेको
देशमा बसेर जागिर खाएर बसिरहनु भएको छ, यही देशको झन्डा नबोक्नु भन्न मिल्छ त?
उहाँलाई नि गाह्रो होला नि त।
गाह्रो त होला, उहाँहरूले आदेशको पालना गर्नुपर्छ, हामीलाई पनि थाहा छ होइन।
आदेश होला। हजुर।
तर राष्ट्रको झन्डा नबोक्नु भन्ने अधिकार कसैलाई पनि छैन कि।
आन्दोलन सिद्धिसकेछ, समापन गरिसक्यो। अब आफ्नो आफ्नो घर जाँदाखेरि आफ्नो झन्डा बोकेर जान नपाउने, हामीले आफ्नो देशको राष्ट्रिय झन्डा बोक्न नपाउने।
नेपाली नागरिक मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद।
नेपाली पुलिस छैन भन्ने जस्तो लाग्यो कि नेपाली पुलिस छ भने देशको मान्छे हो भने उसले चाहिँ एउटा वर्दी लगाएको मान्छेले नेपालको झन्डा नबोक भन्ने चाहिँ मिल्दै मिल्दैन। हामी पनि डिफेन्सको मान्छे हो।
मान्छे कति छन्? मान्छे छन् रोकिरह होला। के छ?
अब यो यही त हेर्नु न कस्तो विडम्बना, हाम्रो देशको राष्ट्रिय गौरव झन्डा बोक्न पनि रोकिदिने भनेपछि यो त लाजमर्दो कुरा हो हाम्रो नेपालीको लागि। यसले त स्पष्टै पार्छ कि यो विदेशको हस्तक्षेप भइसक्यो।
भइसक्यो।
अब हेर्नु त कस्तो अवस्था छ अहिले, शान्तिपूर्ण जुलुसमा न तोडफोड खतरा अवज्ञा केही गरेको छैन। यो अवस्थामा पनि यो प्रशासन मित्रहरूले यसरी राष्ट्रिय झन्डा खोलेर राखिदिनु भनेको धेरै नराम्रो, दुःख लाग्दो कुरो।
राजा ल्याउन कहाँदेखि आउनुभयो?
हजुर,
राजा ल्याउन कहाँदेखि आउनुभयो?
म जनकपुरबाट।
जनकपुरबाट कहाँ बस्नुहुन्छ?
Mills area.
कसले बस्ने व्यवस्था कसले गरे?
यहाँ हामीहरू आफै व्यवस्था गरेको, खानापिना आउन जान
हो आफैले हो, आफै पैसा उठाएर आएको कुनै पार्टीले त दिए होइन नि?
हो? आफ्नो पैसा आफ्नो छैन, दियो छैन, म आफ्नो खल्तीबाट हामी सबै
दिए छैन। के राजा आउनै पर्छ त? अब राजा आउनु पर्छ।
आउनु पर्छ, हजुर।
गणतन्त्र ठिक भएन।
हजुर, गणतन्त्र ठिक छैन।
गणतन्त्र
हजुर, गणतन्त्रमा बर्बाद भइसक्यो देश। त्यसकारण राजा चाहिन्छ मात्रै भ्रष्टाचारीलाई समाप्त गर्न, भ्रष्टाचारलाई रोक्नलाई मात्रै राजा चाहियो।
चाहियो। अब निरन्तर गर्नुहुन्छ त?
निरन्तर गर्छु।
राजा आउँछ त त्यसो भए? आउँछ नि त राजा?
राजा आउँछ, आउँछ, राजा आउँछ, जसरी पनि आउँछ।
आउँछ,
यो गणतन्त्रवादी चोर फटाहा दलाल डाका जसले तपाईँको उनीहरूलाई आफ्नै अस्तित्व थाहा छैन, पैसाको गाडीमा उनीहरूलाई आफूलाई बेचिसकेछ, अरूसँग लिलाम भइसकेको मान्छेको इज्जतको ठेकान हुन्छ। उसलाई देशको सम्मान किन चाहियो? उसलाई त गाँठ चाहियो, उसलाई पैसादेखि मतलब जोसुकै होस् जेसुकै होस्। आज देश विदेशहरूले पनि त भनिसक्यो चोर फटाहा भनेर।
यसमा तपाई विदेशीका कठपुतलीहरूको राज्य सत्ता गर्ने दिन गयो। एउटा कुरा म तपाईलाई निवेदन गरौँ, यो देशमा गणतन्त्र आएको गणतन्त्रवादी साथीहरू पनि सुन्नुहोस्। यो 18 वर्ष पुगेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने? नेपाल ठग भने। होइन, नेपाल ठग किन भने? किनभनेदेखि जो बाइडेनको टाइमदेखि नै नेपालको धर्मलाई समाप्त गर्नका लागि युएसएआईडी मार्फत करोडौं डलर नेपालमा भित्र्याएको रहेछ। यो देशका डाक्टर, कलाकार, मास्टर, वकिल, विद्यार्थी, राजनीति को को त्यो युएसएआईडी को डलरबाट पालिएका रहेछन्, थाहा भयो कि भएन? हिजो यो देशमा संवैधानिक राज संस्था हुँदा यस संसारका 116वटा राष्ट्रहरूले नेपाललाई शान्ति क्षेत्र भन्थे। त्यो नेपाललाई शान्ति क्षेत्र भन्ने अमेरिका, बेलायत, युरोप लगायतका देशहरू जुन नेपाल शान्ति क्षेत्र थियो, त्यो देशलाई आज अमेरिकाले ठगहरूको मुलुक भनेपछि गणतन्त्रवादी ठग नभएर को हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। यो देशमा तपाईले गणतन्त्रको आन्दोलन गर्दा यो देशको सम्पत्ति पम्फा देवीले विश्व ब्याङ्कमा लगेर राखेको छ भन्नुहुन्थ्यो, स्विस ब्याङ्कमा थुपारेको छ भन्नुहुन्थ्यो। त्यतिखेर त राजा ज्ञानेन्द्रले तिमीहरूलाई पक्रेर कारवाही त गरेनन्, तर एउटा राजसंस्थावादी अभियन्ता दुर्गा प्रसाईले केपी शर्मा ओलीको 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा छ भन्दा त्यसलाई मुद्दा लगाएर थुन्नुभयो होइन? वाह, तपाईँ निरङ्कुश, एकछिन निरङ्कुश राजा रहेछ कि तपाईँहरू हुनुहुँदो? त्यो निरङ्कुशताको प्रमाण, योभन्दा बढी प्रमाण के खोज्नुहुन्छ? यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि निवेदन गरौँ, यो संविधानको धारा 274 यसले के भन्छ? नेपालको अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता नेपाली जनताको सद्भावभन्दा बाहेक अरू सम्पूर्ण कुरा यो संविधानले नेपाली जनतालाई स्वतन्त्र छोडेको छ भनेपछि तपाईले लेखेको संविधानमा गणतन्त्र अपरिवर्तनीय भनेको छैन। तपाई कहाँबाट गणतन्त्र अपरिवर्तनीय भन्नुहुन्छ? पढ्नु त भएको छ। म जस्ता वरिष्ठ अधिवक्ताहरू काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन्। हिजो तपाईले सडकमा आन्दोलन गरेर गणतन्त्र ल्याउनुहुन्छ, मैले सडकमा आन्दोलन गरेर राजसंस्था स्थापना गर्नु किन हुँदैन? म तपाईहरूलाई एउटा